चर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडलको उत्कृष्ट छमा पर्न सफल सज्जा चौलागाई, मेघा श्रेष्ठ र मुस्कान राणाभाट यसपटक उत्कृष्ट पाँचमा पुग्ने वा नपुग्ने विषयमा चर्चा चलेको छ। उनीहरूमध्ये सज्जा र मुस्कान गत हप्ता बटम थ्रीमा परेका थिए। त्यस्तै मेघाले तीन पटक बटम थ्रीको सामना गरेकी छिन्। सिजन 3को सर्वाधिक अवार्ड विजेता सज्जा चौलागाईले चर्चित प्रतियोगीहरू मुस्कान राणाभाट र किरण कुमार भुजेलसँगै बटम थ्रीको सामना गरेकी थिइन्। उनीहरूमध्ये किरणले नेपाल आइडलको यात्रा गत हप्ता टुङ्गाएका थिए। बाँकी रहेकी मुस्कान र सज्जा मध्ये भोटका आधारमा दुवैजना उत्कृष्ट पाँचमा पुग्छन् वा बाहिरिन्छन् भन्ने चर्चा दर्शकहरूले गरेका छन्। गाला राउन्डमा पुगेपछि उत्कृष्ट छमा रहेका प्रतियोगीहरूमध्ये मेघा श्रेष्ठ र मुस्कान राणाभाटले तीन पटक बटम थ्रीको सामना गरेका छन्। सज्जा चौलागाईले पहिलो पटक बटम थ्रीको सामना गरेकी हुन्। यसरी हेर्दा सज्जा, मेघा र मुस्कानलाई यो हप्ता खतरा भएको दर्शकहरू बताउँछन्। हुन त यो हप्ताको सुटिङ सोमबारतिर नै भइसकेको अनुमान छ। यसर्थ को बाहिरियो भन्ने कुराबाट दर्शकहरू अनभिज्ञ भए तापनि निर्णायक र सहभागीहरूलाई भने यो कुरा थाहा भइसकेको छ। तपाईँको विचारमा यी तीन प्रतियोगी वा अन्य प्रतियोगीहरूमध्ये यो बिहिबार उत्कृष्ट पाँचमा को को पुग्नेछन्? कृपया कमेन्ट गर्नुहोला। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन्। उनी सिजन 3को एकमात्र गोल्डेन माइक विजेता पनि हुन्। मेघाले हालसम्म छवटा अवार्ड जितेकी छिन्। मेघाले गाला राउन्डको पहिलो हप्ता Berger Glamour Moment of the Week award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिङमा लामासँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगरसँगको जोडी प्रस्तुतिका क्रममा उनले Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। तेस्रो हप्तामा नै उनले Respect Performance of the Week award पनि जितेकी थिइन्। उनले चौथो हप्ता केभिन ग्लान तामाङ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। त्यस्तै उनले गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट सातको सोलो प्रस्तुतिका क्रममा Berger Glamour Moment of the Week award जितेकी थिइन्। मेघाको भोटिङ कोड NI05 हो। उनलाई भोट गर्नका लागि नेपालबाट उनको भोटिङ कोड लेखेर एनटिसी स्मार्ट सेल र एनसेलबाट 37000मा म्यासेज गर्न सकिन्छ। त्यस्तै 16667705 डायल गरेर उनलाई भोट गर्न सकिन्छ भने भारतबाट भोडाफोन मार्फत 53010मा, कतारबाट ओरुडु मार्फत 92300मा र मलेसियाबाट अल टेलिकोस मार्फत 33310मा म्यासेज गर्न सकिन्छ। उनलाई रेस्पेक्ट एन्ड राइज एपबाट तपाईँले चाहनुभएको जति रकमको प्याकेज भोट एकै पटक गर्न सक्नुहुन्छ। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3को एकमात्र गोल्डेन माइक विजेता हुन्। 24 वर्षीय मेघा काठमाडौँ वसुन्धरा निवासी हुन्। मेघा कक्षा 8मा अध्ययन गर्दाको समयदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। त्यस समयमा नै ब्यान्ड प्रस्तुतिका क्रममा स्टेजमा उत्रने गरेको उनी सम्झन्छिन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार समेत जितेकी मेघाले 15 वर्षको उमेरमा भोइस अफ टिनमा समेत सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघाले वुमन इन कन्सर्ट नामक प्रतियोगितामा ट्यालेन्ट हन्टको उपाधि जितेकी थिइन्। उक्त सोकी आयोजक गायिका अभया सुब्बाले नै उनलाई गायन कलामा अब्बल हुने तरिकाहरू सिकाएको मेघा बताउँछिन्। मेघाले औपचारिक रूपमा सङ्गीत भने नसिकेको उनी बताउँछिन्। उनी आफ्नी आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्छिन्। उनको सङ्गीत यात्रामा उनको आफन्तको पनि साथ छ। मेघाको हजुरबुवा विभिन्न बाजाहरू बजाउन सिपालु छन्। उनका आमा र बुबा पनि कुनै समयमा निकै गीत गुनगुनाउँथे। एक प्रकारले साङ्गीतिक परिवारमै मेघा हुर्किएकी हुन्। मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिन प्रेरणा दिएकी हुन्। फुलमाण्डुमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पूरा गरिसकेकी छिन्। नेपाल आइडल सिजन 3को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् सज्जा चौलागाई। नेपाल आइडलमा सर्वाधिक अवार्ड जित्ने प्रतियोगी मध्येकी एक सज्जाले गाला राउन्डको सातौं हप्तासम्ममा नौवटा अवार्ड जितिसकेकी छिन्। सज्जाले गाला राउन्डको पहिलो र दोस्रो हप्तामा गरी दुईवटा Respect Performance of the Week award जितेकी थिइन्। त्यस्तै काठमाडौँ अडिसन र थिएटर राउन्डको बेस क्याम्पबाट Berger Glamour Moment of the Deco award पनि जित्न सफल भएकी थिइन्। उनले गाला राउन्डको चौथो हप्ता मेघा श्रेष्ठ, केभिन ग्लान तामाङ र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। उनले पाँचौं हप्ता प्रवीण बेडवालसँगको जोडी प्रस्तुतिका क्रममा पनि Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। पाँचौं हप्ता नै उत्कृष्ट आठको प्रस्तुतिका क्रममा सज्जाले प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। त्यस्तै छैटौं हप्ताको विक्रम बरालसँगको युगल प्रस्तुतिका क्रममा पनि सज्जाले Coca Cola Uplifting Performance of the Day award नै जितेकी थिइन्। उनले गाला राउन्डको सातौं हप्ता उत्कृष्ट छको सोलो प्रस्तुतिका क्रममा Respect Performance of the Week award जितेकी छिन्।
नेपाल आइडलमा रक स्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 वर्षकी छिन्। अहिले काठमाडौँ नारायणटारमा बसोबास गर्दै आएकी सज्जाले साङ्गीतिक दुनियाँमा 6 वर्षदेखि लागि परिरहेकी छिन्। सानैदेखि गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। आमा वैदेशिक रोजगारीका सिलसिलामा साइप्रस गएपछि सज्जाले भाइको जिम्मेवारी समेत वहन गर्दै आएकी छिन्। वैदेशिक रोजगारीका लागि आवेदन समेत दिएर बसेकी सज्जा एसएलसी पश्चात नै ब्यान्डमा जोडिएकी थिइन्। The loading ब्यान्डमा आबद्ध उनलाई ब्यान्ड मेम्बरहरूले साङ्गीतिक करियर निर्माणका लागि निकै सहयोग गरेका छन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने सोच बनाएकी छिन्। सज्जाको भोटिङ कोड NI11 हो। उनलाई भोट गर्नका लागि नेपालबाट उनको भोटिङ कोड लेखेर एनटिसी स्मार्ट सेल र एनसेलबाट 37000मा म्यासेज गर्न सकिन्छ। त्यस्तै 16667711 डायल गरेर उनलाई भोट गर्न सकिन्छ भने भारतबाट भोडाफोन मार्फत 53010मा, कतारबाट ओरुडु मार्फत 92300मा र मलेसियाबाट अल टेलिकोस मार्फत 33310मा म्यासेज गर्न सकिन्छ। उनलाई रेस्पेक्ट एन्ड राइज एपबाट तपाईँले चाहनुभएको जति रकमको प्याकेज भोट एकै पटक गर्न सक्नुहुन्छ। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् मुस्कान राणाभाट। उनले नेपाल आइडलमा अहिलेसम्म दुईवटा अवार्ड जित्न सफल भएकी छिन्। उनले गाला राउन्डको दोस्रो हप्तामा Berger Glamour Moment of the Week award जितेकी थिइन्। त्यस्तै उनले गाला राउन्डको सातौं हप्ता उत्कृष्ट छको सोलो प्रस्तुतिका क्रममा Berger Glamour Moment of the Week award प्राप्त गरेकी थिइन्। उनी पोखरा निवासी हुन्। नेपाल आइडल सिजन 3 मा फरक प्रस्तुतिहरू दिएर चर्चामा आएकी 22 वर्षीय मुस्कानले सङ्गीत विषयमै स्नातक अध्ययन गरिरहेकी छिन्। 9 वर्षको उमेरमा नै बेबी मुस्कान नामक एल्बम निकालेकी मुस्कान सानै उमेरदेखि सङ्गीतको क्षेत्रमा लागेकी हुन्। सानोमा गाउन नजाने पनि गाउँछु भन्दै अग्रसरता देखाएको उनी सम्झन्छिन्। सानोमा साईबाबाको भजन गाउने गरेकी मुस्कानले साङ्गीतिक परिवारमै हुर्कने मौका पाएकी थिइन्। बुबा साङ्गीतिक बाजाहरू बजाउने र आमा गाउने कलामा निपुण भएका कारण मुस्कानले पनि सङ्गीतमा रुचि राख्दै अघि बढेकी हुन्। सङ्गीतकार बन्ने बुबा र आमाको सपनालाई अहिले मुस्कानले अघि बढाएकी छिन्। आफू सहभागी भएको कुनै पनि साङ्गीतिक कार्यक्रममा प्रथम हुने गरेकी मुस्कानलाई उनका परिवारले पनि सङ्गीतमै करियर बनाउन मद्दत गरेका छन्। मुस्कानको भोटिङ कोड NI07 हो। उनलाई भोट गर्नका लागि नेपालबाट उनको भोटिङ कोड लेखेर एनटिसी स्मार्ट सेल र एनसेलबाट 37000मा म्यासेज गर्न सकिन्छ। त्यस्तै 16667707 डायल गरेर उनलाई भोट गर्न सकिन्छ भने भारतबाट भोडाफोन मार्फत 53010मा, कतारबाट ओरुडु मार्फत 92300मा र मलेसियाबाट अल टेलिकोस मार्फत 33310मा म्यासेज गर्न सकिन्छ। उनलाई रेस्पेक्ट एन्ड राइज एपबाट तपाईँले चाहनुभएको जति रकमको प्याकेज भोट एकै पटक समेत गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।